नमस्ते एभ्रिवान, तपाईहरुलाई मेरो नयाँ भिडियोमा स्वागत छ। आजबाट चाहिँ हामी लेबर भेरिएन्सलाई स्टार्ट गर्दैछौँ। योभन्दा अगाडिको भिडियोहरूमा चाहिँ हामीले मेटेरियल भेरिएन्ससँग सम्बन्धित भएर न्युमेरिकल क्वेसन्सहरू सल्भ गरेको थियौँ। I hope तपाईँले त्यो भिडियो चाहिँ हेरिसक्नुभयो होला। हेर्नुभएको छैन भने चाहिँ सुरुमा त्यो भिडियोहरू हेर्नुहोला, त्यस पछाडि मात्रै यो भिडियोमा आउनुहोला है त। अब यो लेबर भेरिएन्सको प्रब्लमहरू सल्भ गर्नुभन्दा अगाडि चाहिँ यसमा हामीले के कस्ता प्रब्लमहरू सल्भ गर्नुपर्ने हुन्छ त्यसको बारेमा चाहिँ म तपाईलाई थोरै जानकारी दिनेछु। त्यस पछाडि हामी यसको न्युमेरिकल क्वेसन्सहरू सल्भ गर्नेछौँ है त। अब मेटेरियल भेरिएन्समा जस्तै हामीले लेबर भेरिएन्समा पनि तीन टाइपका न्युमेरिकल क्वेसन्सहरू सल्भ गर्नुपर्ने हुन्छ है। मेटेरियल भेरिएन्समा चाहिँ हामीले 1 मेटेरियल, 2 मेटेरियल र 3 मेटेरियल गरेर तीन टाइपका न्युमेरिकल क्वेसन्सहरू सल्भ गरेको थियौँ नि। हो त्यसै गरी यहाँनिर पनि हामीले तीन टाइपकै न्युमेरिकल क्वेसन्सहरू सल्भ गर्नुपर्ने हुन्छ। जस अन्तर्गत चाहिँ यहाँनिर हामी सबैभन्दा सुरुमा सिङ्गल लेबरसँग रिलेटेड भएर न्युमेरिकल क्वेसन्सहरू सल्भ गर्नेछौँ। त्यस पछाडि ग्याङ लेबरसँग सम्बन्धित भएर न्युमेरिकल क्वेसन सल्भ गर्नेछौँ अनि अन्तिममा चाहिँ हामी आइडल लेबरसँग सम्बन्धित भएर न्युमेरिकल क्वेसन्सहरू सल्भ गर्नेछौँ है त। अब यहाँनिर चाहिँ मेटेरियल भेरिएन्स जस्तो single labour, double labour, triple labour त्यस्तो हुँदैन है। मेटेरियल भेरिएन्समा चाहिँ हामीले 1 मेटेरियल, 2 मेटेरियल र 3 मेटेरियल गरेर तीन टाइपका न्युमेरिकल क्वेसन्सहरू सल्भ गरेको थियौँ नि। तपाईँले बिर्सिनु त भएको छैन नि होइन। मेटेरियल भेरिएन्समा चाहिँ हामीले कस्तो टाइपको न्युमेरिकल प्रब्लम सल्भ गरेको थियौँ भनेदेखि यो मेटेरियल भेरिएन्समा चाहिँ हामीले 1 मेटेरियल होइन, 1 मेटेरियल, 1 मेटेरियल, त्यस पछाडि 2 मेटेरियल अनि 3 मेटेरियल गरेर यसरी तीन टाइपका न्युमेरिकल क्वेसन्सहरू सल्भ गरेको थियौँ है। अब यो लेबर भेरिएन्समा चाहिँ हामीले single labour, double labour, triple labour त्यसरी प्रब्लमहरू सल्भ गरिदिनौँ है त। यसमा चाहिँ हामीले यहाँनिर सिङ्गल लेबर हुन्छ एउटा टाइपको प्रब्लम, त्यस पछाडि अर्को टाइपको प्रब्लम भनेको ग्याङ लेबर दिएको हुन्छ अनि अर्को टाइपको प्रब्लम भनेको चाहिँ आइडल लेबर दिएको प्रब्लम हुन्छ है त। अब यो सिङ्गल लेबरवाला क्वेसनमा चाहिँ हामीलाई एक टाइपको मात्रै लेबर दिएको हुन्छ है। अनि यो ग्याङ लेबरमा चाहिँ हामीलाई प्रायः जस्तो तीन टाइपको लेबरहरू मिक्स गरेर दिएको हुन्छ। आइडल लेबरमा पनि तीन टाइपको लेबरहरू चाहिँ हामीलाई मिक्स दिएको हुन्छ है त। दुई टाइपको लेबरहरूको क्वेसन चाहिँ अहिलेसम्म सोधेको छैन है, त्यही भएर मैले यहाँनिर इन्क्लुड गरेको छैन, त्यसरी दिँदैन पनि। सिङ्गल लेबरमा यो सिङ्गल लेबरवाला क्वेसनमा चाहिँ एक टाइपको मात्रै लेबर दिएको हुन्छ होइन। अनि यो ग्याङ लेबर र आइडल लेबरमा चाहिँ हामीलाई तीन टाइपको लेबरहरू दिन्छ है। तपाईँले क्वेसन हेर्ने बित्तिकै चिन्न सकिहाल्नुहुन्छ। जस्तो यो ग्याङ लेबरमा चाहिँ कस्तो दिएको हुन्छ भनेदेखि यसमा हामीलाई तीन टाइपको लेबरहरू दिएको हुन्छ कि एउटा हामीहरूको स्किल लेबरहरू दिएको हुन्छ होइन, यो लेबरको टाइपहरू दिएको हुन्छ है। एउटा स्किल लेबर दिएको हुन्छ अनि अर्को भनेको चाहिँ यहाँनिर हामीलाई सेमी स्किल्ड लेबरहरू दिएको हुन्छ, सेमी स्किल्ड लेबरहरू दिएको हुन्छ अनि अर्को भनेको चाहिँ अनस्किल्ड लेबरहरू दिएको हुन्छ कि यसरी दिएको हुन्छ। त्यसै गरी आइडल लेबरमा पनि हामीलाई यसरी नै दिन्छ, स्किल दिन्छ, सेमी स्किल दिन्छ अनि अनस्किल्ड दिएको हुन्छ। यसरी हामीलाई जेनरली तीन टाइपको लेबरहरू चाहिँ दिएको हुन्छ है। कहिलेकाहीँ एबिसी पनि भन्न सक्ला होइन, एबिसी पनि भन्न सक्ला, कहिलेकाहीँ जे पनि नाम दिन सक्छ, तर जेनरली हामीलाई स्किल्ड, सेमी स्किल्ड र अनस्किल्ड गरेर तीन टाइपको लेबरहरू चाहिँ दिएको हुन्छ है त। यो सिङ्गल लेबरमा चाहिँ हामीलाई एक टाइपको मात्रै लेबर दिन्छ अनि यो ग्याङ लेबरमा चाहिँ हामीलाई प्रायः जस्तो स्किल्ड, सेमी स्किल्ड र अनस्किल्ड दिएको हुन्छ अनि आइडल लेबरमा पनि स्किल्ड, सेमी स्किल्ड, अनस्किल्ड दिन सक्छ। र कहिलेकाहीँ एबिसी भन्न सक्ला, कहिलेकाहीँ एक्सवाइजेड भन्न सक्ला होइन, जे पनि भन्न सक्छ है त। तर जेनरली हामीलाई स्किल्ड, सेमी स्किल्ड र अनस्किल्ड दिएको हुन्छ। तपाईँले के कुरा चाहिँ बुझ्नु पर्यो भनेदेखि यो लेबर भेरिएन्समा चाहिँ सिङ्गल लेबर, ग्याङ लेबर र आइडल लेबर गरेर तीन टाइपको क्वेसन्सहरू चाहिँ हामीले सल्भ गर्छ भन्ने कुरा तपाईँले चाहिँ बुझ्नु पर्यो है त। ल अब यहाँनिर सिङ्गल लेबर भनेको तपाईँले बुझिहाल्नुहुन्छ, कम्पनीहरूले चाहिँ एक टाइपको मात्रै लेबरलाई चाहिँ प्रयोग गरेर वस्तु बनाउँछ, त्यस्तो टाइपको जानकारी दिएको हुन्छ कि। अब त्यो एक टाइपको लेबरमा स्किल लेबर पनि हुनसक्छ, सेमी स्किल पनि हुनसक्छ, अनस्किल पनि हुनसक्छ, जे पनि हुनसक्छ है। त्यो मेन्सन गरेर पनि दिँदैन, हामीलाई डाइरेक्ट एउटा मात्रै लेबरको इन्फर्मेसन दिएको हुन्छ कि, एउटा मात्रै भन्दा पनि एक टाइपको मात्रै लेबरको इन्फर्मेसन दिएको हुन्छ। त्यस पछाडि अब यो ग्याङ लेबरमा चाहिँ कस्तो हुन्छ भनेदेखि नि त्यो लेबरको ग्याङ मिलेर चाहिँ कुनै पनि काम गरेको छ भन्ने टाइपको जानकारी दिएको हुन्छ कि। लेबरको पनि एउटा समूह हुन्छ नि त, समूह मिलेर चाहिँ काम गरेको भन्छ, ग्याङ भन्छ कि। ग्याङ भनेको चाहिँ एउटा सर्टेन मान्छेहरूको समूह जसले चाहिँ कुनै पनि टास्क कम्प्लिट गर्छ भन्ने, त्यसलाई हामी ग्याङ भन्छौँ। त्यस्तो हामीलाई चाहिँ ग्याङ लेबरको इन्फर्मेसन दिएको हुन्छ कि यति ग्याङ मिलेर चाहिँ यति काम गरौँ भन्ने टाइपको इन्फर्मेसन दिएको हुन्छ। एउटा चाहिँ त्यो टाइपको क्वेसन हुन्छ। सिङ्गल लेबरमा एक टाइपको मात्रै लेबरको इन्फर्मेसन दिएको हुन्छ, ग्याङ लेबरमा चाहिँ ग्याङ मिलेर यति काम गरौँ भन्ने टाइपको इन्फर्मेसन दिएको हुन्छ कि।
अनि यो आइडल लेबर भनेको चाहिँ कस्तो भनेदेखि, त्यो आइडल लेबर भनेको चाहिँ कस्तो हुन्छ भनेदेखि नि, जस्तो वर्करहरू चाहिँ फ्याक्टरीमा काम गर्न आएका छन् होइन, काम गर्न चाहिँ आएका छन्, तर विविध कारणले गर्दाखेरि उनीहरूले काम नगरी बस्नुपर्ने अवस्था आउन सक्छ कि। त्यो काम नगरिकन बसेको अवस्थालाई चाहिँ हामी आइडल लेबर भन्छौँ। जस्तो मानौँ लेबरहरूले चाहिँ फ्याक्टरीमा कति घन्टा काम गर्छन् अरे, लेबरहरूले चाहिँ फ्याक्टरीमा मानौँ 8 घन्टा काम गर्छ अरे होइन। लेबरहरूले जेनरली एक दिनमा चाहिँ 8 घन्टा काम गर्छ। अब उनीहरू फ्याक्टरीमा काम गर्न पनि आए होइन, म 8 घन्टा काम गर्छु भनेर घरबाट आए फ्याक्टरीमा, तर फ्याक्टरीमा आउँदै गर्दाखेरि त्यो काम गर्न थाल्दै गर्दाखेरि त्यो बिचमा मेसिनहरू बिग्रिन सक्छ होइन, मेसिनहरू जडान गर्नुपर्ने हुनसक्छ। अब उनीहरूले त्यस्तो भयो भने 8 घन्टा काम गर्छ नि त, गर्दैन। जस्तो मानौँ मेसिन जोड्दा जोड्दै आधी घन्टा लाग्यो अरे होइन, मेसिन जोड्दा जोड्दै आधी घन्टा लाग्यो अरे, अनि अझै आधी घन्टा बिग्रियो पनि अरे, भनेपछि 1 घन्टा त उनीहरूले काम गरेन नि त, 1 घन्टा काम गरेन भनेपछि 7 घन्टा मात्रै काम भयो होइन, 7 घन्टा मात्रै काम भयो, यहाँनिर 1 घन्टा चाहिँ खेर गयो कि। यसरी यो खेर गएको टाइमलाई चाहिँ हामी आइडल लेबर भन्छौँ है। उनीहरू काम गर्न त आएका हुन् नि त, काम गर्न त आएका हुन्, तर पुरै घन्टा काम गरेनन् कि, बिचमा चाहिँ केही टाइम खेर जान्छ। हो त्यस्तो टाइमलाई चाहिँ हामी आइडल लेबर भन्छौँ। यो मेटेरियल भेरिएन्समा चाहिँ लसको केस आउँथ्यो नि त, तर यहाँनिर चाहिँ लसको केस आउँदैन, यहाँनिर चाहिँ आइडल लेबरको केस आउँछ। हो त्यो एउटा टाइपको क्वेसन हुन्छ। अब जस्तै अब कहिलेकाहीँ र मेटेरियलको पनि अभाव हुनसक्छ कि होइन, काम गर्न त आएका हुन्, अब काम गर्दा गर्दै र मेटेरियल सक्यो अरे होइन, र मेटेरियल सक्यो भने त त्यो र मेटेरियल नल्याउन्जेलसम्म त काम नगरिकन बस्नुपर्ने हुन्छ नि त। हो त्यो त्यसरी त्यो बिच बिचमा कहिलेकाहीँ टाइमहरू खेर गइरहेको हुन्छ कि, त्यो खेर गइरहेको टाइमलाई चाहिँ हामी आइडल टाइम अथवा आइडल लेबर भनेर भन्छौँ। त्यतिखेर चाहिँ लेबरहरू आइडल बस्छ कि, काम नगरिकन बस्छ नि त, हो त्यस्तो केस हुन्छ है। सो सिम्पली तपाईँले के कुरा बुझ्नु पर्यो भनेदेखि नि, धेरै लम्बा चौडा कुरा केही पनि मैले गरिनँ, म तपाईँहरूलाई यहाँनिर यो भिडियोहरू सबै इक्जाम ओरिएन्टेड भएर बनाउँदैछु, त्यही भएर इक्जाम ओरिएन्टेड तरिकाले म तपाईँलाई सिकाउँछु है त। यहाँनिर हामीले 3 टाइपको प्रब्लमहरू सल्भ गर्नुपर्छ भनेर तपाईँले बुझ्नु पर्यो। सबैभन्दा सुरुमा यहाँनिर तपाईँले सिङ्गल लेबर टाइपको प्रब्लमहरू सल्भ गर्नुपर्ने हुन्छ, त्यस पछाडि यो ग्याङवाला प्रब्लमहरू सल्भ गर्नुपर्ने हुन्छ, अनि आइडल लेबर दिएको प्रब्लमहरू चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। यो 3 टाइपको प्रब्लमहरू चाहिँ तपाईँले यहाँनिर सल्भ गर्नुपर्छ भनेर बुझ्नुभयो भने मोर देन इनफ हुन्छ। अब धेरै कुराहरू किन बुझिराख्नु पर्यो होइन, यसबाट जम्मा 5 नम्बरको न्युमेरिकल क्वेसन आउने हो है, त्यही भएर धेरै कुरा मैले यहाँनिर भनिनँ है त। ल यति कुरा तपाईँले बुझ्नुभयो भने हुन्छ। अब हामी आज चाहिँ सिङ्गल लेबरको एक दुईवटा क्वेसन्सहरू हेर्नेछौँ, त्यस पछाडि अरू भिडियोहरूमा हामी क्रमशः ग्याङ लेबर र आइडल लेबरको प्रब्लमहरू पनि हेर्दै हेर्दै जानेछौँ है त। ल मैले यो चाहिँ मेटाइदिएँ है। अब यो प्रब्लम सल्भ गर्नुभन्दा अगाडि यहाँनिर हामीले के कस्ता भेरिएन्सहरू क्यालकुलेट गर्नुपर्ने हुन्छ हो त्यसको बारेमा चाहिँ म तपाईँलाई थोरै कुराहरू जानकारी दिइहाल्नेछु। त्यस पछाडि हामी एक दुईवटा प्रब्लमहरू हेर्छौँ। हेर्नु त यहाँनिर हामीले सिङ्गल लेबरमा चाहिँ तिनवटा भेरिएन्सहरू क्यालकुलेट गर्नुपर्ने हुन्छ, त्यही भएर मैले यहाँनिर 3 लेखेको छु है त। अनि यो ग्याङ लेबरमा हामीले 5वटा भेरिएन्सहरू क्यालकुलेट गर्नुपर्ने हुन्छ, अनि आइडल लेबरमा चाहिँ हामीले 6वटा भेरिएन्सहरू क्यालकुलेट गर्नुपर्ने हुन्छ है। अब यहाँनिर हामीले अलिक फरक फरक टाइपको भेरिएन्सहरू क्यालकुलेट गर्नुपर्ने हुन्छ है त। यहाँनिर अलिकति ध्यान दिनु ल, हेर्नु त हामीले मेटेरियल भेरिएन्समा के गर्थ्यौँ, मेटेरियल भेरिएन्सको पनि यो वान मेटेरियलमा हामीले के गर्थ्यौँ, वान मेटेरियल भेरिएन्स थियो भने हामीले जम्मा तिनवटा मात्रै MATERIL जम्मा तिनवटा मात्रै हामीले यहाँनिर भेरिएन्स क्यालकुलेट गर्थ्यौँ नि। वान मेटेरियलमा हामीले तिनवटा भेरिएन्स क्यालकुलेट गर्थ्यौँ। त्यसै गरी हामीले सिङ्गल लेबरमा पनि तिनवटा भेरिएन्स क्यालकुलेट गर्नुपर्ने हुन्छ है। अब वान मेटेरियललाई हामीले कसरी सम्झेको थियौँ भन्नु त, वान मेटेरियललाई हामीले कसरी सम्झेको थियौँ, युपिसी भनेर सम्झेको थियौँ होइन। यसलाई हामीले युपिसी भनेर सम्झेको थियौँ होइन, युपिसी भनेर सम्झेको थियौँ। अब यो लेबर भेरिएन्समा पनि हामीले लेबर भेरिएन्सको यो सिङ्गल लेबरमा पनि हामीले तिनटै भेरिएन्सहरू क्यालकुलेट गर्नुपर्ने हुन्छ। यहाँनिर ध्यान दिनु है, लेबर भेरिएन्समा पनि हामीले तिनटै भेरिएन्सहरू क्यालकुलेट गर्नुपर्ने हुन्छ यसको यो सिङ्गल लेबरमा होइन त। सिङ्गल लेबरमा हामीले तिनटै भेरिएन्सहरू क्यालकुलेट गर्नुपर्ने हुन्छ है त। हेर्नु त, वान मेटेरियलमा हामीले तिनवटा भेरिएन्सहरू क्यालकुलेट गरेको थियौँ, जसलाई हामीले युपिसी भनेर सम्झेको थियौँ। अब यो लेबर भेरिएन्समा पनि हामीले तिनटै भेरिएन्सहरू क्यालकुलेट गर्नुपर्ने हुन्छ, तर फरक फरक हुन्छ है। जस्तै हेर्नु त, मेटेरियललाई चाहिँ कम्पनीले युज गर्थ्यो, त्यही भएर यहाँनिर हामीले मेटेरियल युज भेरिएन्स भनेर क्यालकुलेट गर्थ्यौँ। अनि मेटेरियलको चाहिँ प्राइस हुन्थ्यो कि, मेटेरियलको चाहिँ प्राइस हुन्थ्यो, त्यो मेटेरियल चाहिँ कति रुपियाँ केजीले किनेर ल्याउने भनेर त्यसको प्राइस हुन्थ्यो। त्यही भएर हामीले यहाँनिर मेटेरियल प्राइस भेरिएन्स क्यालकुलेट गर्थ्यौँ। अनि त्यो कस्ट हुन्थ्यो होइन, कति बराबरको चाहिँ मेटेरियल प्रयोग गरी त्यो कस्ट हुन्थ्यो। त्यही भएर यहाँनिर हामीले मेटेरियल कस्ट भेरिएन्स चाहिँ क्यालकुलेट गर्थ्यौँ। तर अब यहाँनिर हेर्नु है, यहाँनिर ध्यान दिएर सुन्नु होला, मेटेरियललाई चाहिँ युज गरिन्थ्यो कि मेटेरियललाई युज गरिन्थ्यो, त्यही भएर यहाँनिर हामीले मेटेरियल युज भेरिएन्स क्यालकुलेट गर्थ्यौँ। तर लेबरलाई चाहिँ युज गरिँदैन कि त्यो वस्तु बनाउँदाखेरि लेबरलाई नै त्यो वस्तुमा युज गरिन्छ त, युज गरिँदैन नि त। जस्तो मेटेरियललाई त वस्तु बनाउने प्रक्रियामा युजै गरिन्थ्यो। जस्तो उदाहरणको लागि जस्तो हामीले फर्निचर प्रोडक्ट बनाउँदाखेरि काठलाई चाहिँ त्यो फर्निचर प्रोडक्टमै युज गर्छौँ नि त, तर लेबरलाई चाहिँ त्यो प्रोडक्टमै युज गरिँदैन कि लेबरको चाहिँ इफिसियन्सीलाई प्रयोग गर्ने हो नि त, उनीहरूको कार्यदक्षतालाई, काम गर्ने क्षमतालाई प्रयोग गर्ने हो। त्यही भएर यहाँनिर हामीले लेबरको चाहिँ इफिसियन्सी भेरिएन्स चाहिँ क्यालकुलेट गर्नुपर्ने हुन्छ, लेबर इफिसियन्सी भेरिएन्स चाहिँ क्यालकुलेट गर्नुपर्ने हुन्छ। युजको ठाउँमा चाहिँ हामीले इफिसियन्सी भेरिएन्स चाहिँ क्यालकुलेट गर्नुपर्ने हुन्छ है। मेटेरियलमा चाहिँ हामीले मेटेरियल युज भेरिएन्स क्यालकुलेट गर्थ्यौँ, तर लेबरमा चाहिँ हामीले लेबरको इफिसियन्सीलाई प्रयोग गर्ने हो कि उनीहरूको कार्यदक्षतालाई प्रयोग गर्ने हो। त्यही भएर यहाँनिर हामीले लेबर इफिसियन्सी भेरिएन्स चाहिँ क्यालकुलेट गर्नुपर्ने हुन्छ। अनि मेटेरियलको प्राइस हुन्थ्यो होइन, मेटेरियलको चाहिँ प्राइस हुन्थ्यो, तर लेबरको चाहिँ प्राइस हुँदैन कि लेबरको चाहिँ रेट हुन्छ, उनीहरूलाई चाहिँ घन्टाको हिसाबले हामीले पैसा दिनुपर्ने हुन्छ नि त। त्यही भएर लेबरको चाहिँ यहाँनिर रेट हुन्छ, यानि कि हामीले लेबर रेट भेरिएन्स चाहिँ क्यालकुलेट गर्नुपर्ने हुन्छ। मेटेरियलमा चाहिँ हामीले मेटेरियलको प्राइस भेरिएन्स क्यालकुलेट गर्थ्यौँ, तर लेबरमा चाहिँ हामीले लेबरको रेट भेरिएन्स क्यालकुलेट गर्नुपर्ने हुन्छ। अनि कस्ट त त्यही कस्ट नै भइहाल्यो होइन त। ल हेर्नु त, यहाँनिर हामीले लेबरको कस्ट भेरिएन्स क्यालकुलेट गर्नुपर्ने हुन्छ। यसरी सिङ्गल लेबरमा हामीले तिनवटा भेरिएन्सहरू क्यालकुलेट गर्नुपर्ने हुन्छ, labour efficiency variance, labour rate variance, labour cost variance भयो है। यो कुरामा तपाईँहरू एकदमै राम्रोसँग क्लियर हुनु पर्यो। मेटेरियलमा चाहिँ हामीले मेटेरियललाई प्रयोग गर्थ्यौँ, त्यही भएर मेटेरियल युज भेरिएन्स क्यालकुलेट गर्थ्यौँ। मेटेरियलको प्राइस हुन्छ, त्यही भएर मेटेरियल प्राइस भेरिएन्स क्यालकुलेट गर्थ्यौँ। अनि कस्ट त कस्ट भइहाल्यो होइन, हेर्नु त, त्यही भएर मेटेरियल कस्ट भेरिएन्स क्यालकुलेट गर्थ्यौँ। अब लेबरमा चाहिँ के हुन्छ त, लेबरको चाहिँ इफिसियन्सीलाई प्रयोग गरिन्छ, त्यही भएर लेबर इफिसियन्सी भेरिएन्स क्यालकुलेट गर्नुपर्ने हुन्छ। लेबरको चाहिँ रेट हुन्छ कि उनीहरूले त्यो घन्टाको हिसाबले काम गर्छ नि त, त्यही भएर लेबरको रेट भेरिएन्स हामीले क्यालकुलेट गर्नुपर्छ। अनि कस्ट त कस्ट नै भइहाल्यो है त। यसरी हामीले सिङ्गल लेबरमा यो तिनवटा भेरिएन्सहरू क्यालकुलेट गर्नुपर्ने हुन्छ। अनि ग्याङ लेबरमा चाहिँ हामीले दुईवटा एक्स्ट्रा थप्नुपर्ने हुन्छ, त्यस पछाडि आइडल लेबरमा अझै एउटा हामीले एक्स्ट्रा थप्नुपर्ने हुन्छ है त। अब यहाँनिर हेर्नु ल, अरू त सेम टु सेम नै हो। यहाँनिर हामीले कप my भनेर सम्झिन्थ्यौँ नि, त्यो अर्को के हुन्थ्यो, अर्को भनेको टु लेबर हुन्थ्यो नि त होइन, टु लेबर हुन्थ्यो। टु लेबरमा चाहिँ हामीले कप my भनेर सम्झेको थियौँ, उल्टोबाट CUP cup अनि MY my भनेर सम्झेको थियौँ होइन। अब यहाँनिर ग्याङ लेबरमा चाहिँ कस्तो हुन्छ भनेदेखि gang labour GANG gang labour, gang लेबरमा चाहिँ हामीले सरमाई भनेर सम्झिनु पर्ने हुन्छ, तलबाट CER sir अनि MY my भनेर सम्झिनु पर्ने हुन्छ। यहाँनिर यो भनेको लेबर कस्ट भेरिएन्स, यो भनेको labour efficiency variance, labour rate variance, labour mix variance, mix त यहाँनिर पनि मिक्स नै हुन्छ, अनि यिल्ड चाहिँ यिल्ड नै हुन्छ है त, लेबर यिल्ड भेरिएन्स भनेर यसरी सम्झिनु पर्यो। यहाँनिर material yield variance, material mix variance, material price variance, material use variance अनि मेटेरियल कस्ट भेरिएन्स हुन्थ्यो नि। यसरी हामीले ग्याङ लेबरमा चाहिँ यो पाँचवटा कुराहरू चाहिँ क्यालकुलेट गर्नुपर्ने हुन्छ। फर्मुला त सेम हो, यहाँनिर यसको फर्मुला के थियो, यसको फर्मुला भनेको ए माइनस बी, यहाँनिर बी माइनस सी अनि ए माइनस सी, यहाँ पनि सेम फर्मुला त्यही। अब यहाँनिर ए माइनस बी होइन, ए माइनस बी, त्यस पछाडि बी माइनस सी अनि सी माइनस डी अनि A minus C A minus D गर्थ्यौँ नि। हो, यहाँ पनि सेम फर्मुला, यो सबै फर्मुला चाहिँ सेम है। यसरी तपाईँहरूले यो कुरा चाहिँ बुझ्नु पर्यो। त्यस पछाडि आइडलको केस आयो भने चाहिँ के हुन्छ भनेदेखि आइडलको केसमा अर्को एउटा आइडल भेरिएन्स पनि हामीले थप्नुपर्ने हुन्छ। यो कुरा तपाईँले बुझ्नु पर्यो है त। ल अहिलेको लागि यति बुझ्दै गर्नु, अब अरू अरू कुराहरू चाहिँ प्रब्लमहरू सल्भ गर्दाखेरि बुझिहालिन्छ। अहिले चाहिँ मैले यसलाई मेटाइदिएँ है त। अब हामी एक दुईवटा प्रब्लमहरू यहाँनिर चर्चा गर्छौँ। आज चाहिँ हामी सिङ्गल लेबरसँग रिलेटेड भएर एक दुईवटा प्रब्लमहरू चर्चा गर्नेछौँ अनि अर्को भिडियोहरूमा चाहिँ हामी क्रमशः ग्याङ लेबर र आइडल लेबर दिएको प्रब्लमहरू पनि सल्भ गर्नेछौँ। अब त्यस्तो साह्रो अप्ठ्यारो केही पनि छैन, तपाईँहरूले सबै कुराहरू बुझ्नु भएको छ। अब यहाँनिर पनि हामी टेबुलेसन मेथडबाटै हिसाबहरू गर्छौँ।
सेम टु सेम हिसाब गर्ने तरिका त्यही हो, अलिकति गिभन तान्ने कुरामा चाहिँ यहाँनिर फरक हुन्छ है त। ल अब तपाईँहरूसँग ओल्ड is gold छ भने तपाईँले आफ्नो ओल्ड is गोल्डमा क्वेसन हेर्नु होला। ओल्ड is gold छैन भने चाहिँ मैले यो साइडमा क्वेसन राखिदिन्छु, तपाईँले त्यहाँबाट चेकआउट गर्न सक्नुहुन्छ है त। र सबैभन्दा सुरुमा चाहिँ हामी 2020 March December makeup question number 3 हेर्छौँ है। यो क्वेसन चाहिँ हामीले अस्ति पनि सल्भ गरेको थियौँ। अस्ति चाहिँ हामीले मेटेरियल भेरिएन्सलाई मात्रै कभर गरेको थियौँ। आज चाहिँ हामी लेबर भेरिएन्सलाई पनि हेर्छौँ है त। 2020 March December, 2020 March December मेकअपलाई सोधेको, मेकअपलाई क्वेसन नम्बर 3 मा सोधेको है। क्वेसन नम्बर 3 मा सोधेको क्वेसन हेर्नु। अस्ति हामीले यहाँबाट चाहिँ मेटेरियल भेरिएन्सलाई सल्भ गरिसकेको छौँ। अब आज चाहिँ हामी मेटेरियल भेरिएन्सलाई सल्भ गर्दैनौँ, अस्ति नै सल्भ गरेको छौँ। हामी आज चाहिँ लेबर भेरिएन्सलाई हेर्छौँ है त। अस्ति मैले तपाईँलाई भनेको पनि थिएँ लेबर भेरिएन्सको प्रब्लम चाहिँ हामी पछि गर्छौँ भनेर। ल क्वेसन हेर्नु ल, म सुरुमा तपाईँलाई क्वेसन बुझाउँछु, त्यस पछाडि हामी प्रब्लम सल्भ गर्छौँ। क्वेसनले के भन्दैछ भनेदेखि during August Asian companies material purchases at price of rupees 7.20 per kilogram. त्यो मेटेरियलको इन्फर्मेसन दिएको हो कि मेटेरियल हामीलाई चाहिँदैन, हामीले चाहिँ लेबर भेरिएन्सको क्वेसन सल्भ गर्दैछौँ, त्यही भएर हामीलाई यहाँनिर मेटेरियलको इन्फर्मेसन चाहिएन। तपाईँले के कुरा चाहिँ बुझ्नु पर्यो भनेदेखि यहाँनिर हामीलाई एउटा मात्रै लेबर दिएको छ कि है, भनेको यहाँनिर हामीलाई धेरै टाइपको लेबरहरू दिएको छैन, त्यही भएर यो सिङ्गल लेबरवाला क्वेसन हो भनेर तपाईँले बुझ्नु पर्यो। अरू अरूमा चाहिँ हामीलाई अब धेरै टाइपको लेबरहरू दिएको हुन्छ, त्यो तपाईँले चिन्न सकिहाल्नुहुन्छ है त। ल हेर्नु त, हामीलाई त्यहाँनिर के भन्दैछ भनेदेखि अगस्त महिनामा चाहिँ एसियन कम्पनीको मेटेरियल चाहिँ पर्चेस गरिएको छ भन्दैछ। मेटेरियलको इन्फर्मेसन आवश्यक छैन। त्यस पछाडि के भन्नु, actual cost incurred in the production of 2000 units were as follows भन्दैछ। जम्मा 2000 युनिट चाहिँ के गरेको त, 2000 युनिट चाहिँ प्रोडक्सन गरेको होइन। यहाँनिर प्रोडक्सन युनिट भनेर मैले लेखिदिएँ ल। हेर्नु त, production unit PRODUCTION, production unit कति गरेको छ त, 2000 चाहिँ प्रोडक्सन गरेको छ। अनि त्यो 2000 युनिट चाहिँ प्रोडक्सन गर्नको लागि एक्चुअल कस्टहरू कति कति लाग्यो भनेर तल हामीलाई डेटा दिएको छ है त। सबैभन्दा सुरुमा हामीलाई एक्चुअल कस्टको डेटाहरू दिएको छ। त्यहाँनिर डाइरेक्ट लेबर भनेको छ। डाइरेक्ट लेबर चाहिँ रुपिज 1,17,390 दिएको छ होइन, 1,17,390 दिएको छ। डाइरेक्ट लेबरको कस्ट दियो है। हामीलाई यहाँनिर कस्ट चाहिने होइन, हामीलाई यहाँनिर चाहिँ चाहिने भनेको टाइम हो। अनि त्यो एक घन्टाको पैसा कति हो त्यो चाहिँ चाहिन्छ है। अब एक घन्टाको पैसा चाहिँ त्यहाँनिर ब्राकेटमा दिएको छ रुपिज 18.20 पर आवर। एक घन्टा काम गरे बापत चाहिँ 18 रुपियाँ 20 पैसा लागेछ एक्चुअलमा। यो एक्चुअल डेटा हो नि त, त्यहाँ माथि भनेको छ actual cost incur in the production of 2000 units were as follows भनेर होइन। डाइरेक्ट लेबरको कस्ट चाहिँ जम्मा 1,17,390 लागेको रहेछ। अनि एक घन्टाको पैसा चाहिँ 18 रुपियाँ 20 पैसा लागेको रहेछ। त्यस पछाडि तल हामीलाई डाइरेक्ट मेटेरियल दिएको छ, त्यसलाई इग्नोर गरिदिनु होला। हामीले मेटेरियलको पार्टमा त्यसलाई सल्भ गरिसकेको छौँ। त्यस पछाडि हामीलाई स्ट्यान्डर्ड डेटा दिएको छ तल, the standard for 1 units of Danby company's product are as follows भनेको छ। डाइरेक्ट लेबर भनेर 3 our per unit दिएको छ। एक युनिट बनाउनको लागि चाहिँ 3 घन्टा लाग्छ भनेर दिएको छ। अनि स्ट्यान्डर्ड रेट चाहिँ 18 रुपियाँ दिएको छ पर आवर। तर डाइरेक्ट मेटेरियल दिएको छ, त्यसलाई स्किप गरिदिनु होला, इग्नोर गरिदिनु होला। अनि रिक्वायर्डमा चाहिँ हामीलाई चौथो नम्बरमा हेर्नु ल, यो 1 2 3 भनेको मेटेरियल भेरिएन्ससँग रिलेटेड छ। चौथो नम्बरमा हामीलाई कस्ट भेरिएन्स निकाल भनेको छ। पाँचौँ नम्बरमा चाहिँ लेबर एफिसियन्सी भेरिएन्स निकाल भनेको छ। जम्मा तिनवटा भेरिएन्स निकाल्नुपर्छ सिङ्गलमा, तिनवटा मध्ये दुईवटा मात्रै निकाल्नु भनेको रहेछ है त। र अब हामी यसलाई सल्भ गर्छौँ। सल्भ गर्ने तरिका सेम टु सेम मेटेरियलको जस्तै हो होइन। यहाँनिर गिभन सार्दाखेरि चाहिँ अलिकति फरक तरिकाले हामीले सार्नुपर्ने हुन्छ। सबैभन्दा सुरुमा हामीले स्ट्यान्डर्ड डेटा भनेर लेख्नु पर्यो। यहाँनिर STANDARD standard data भन्नु पर्यो। त्यस पछाडि एक्चुअल डेटा भन्ने यहाँनिर ACTUAL actual data भन्नु पर्यो। फरक केही पनि छैन है। फरक भनेको यहाँनिर हामीले सेम टु सेम त्यही तरिकाबाट गिभन सार्ने हो, अलिकति त्यो ल्याङ्ग्वेजको मात्रै फरक हो कि टर्मिनोलोजी भनौँ न, अझ टर्मिनोलोजीको मात्रै फरक हो। अब हामीले मेटेरियल भेरिएन्सको प्रब्लम गर्दाखेरि चाहिँ यहाँनिर क्वान्टिटी लेख्थ्यौँ होइन, यसरी क्वान्टिटी र प्राइस लेखेर गर्थ्यौँ होइन। अनि यहाँनिर पनि क्वान्टिटी र प्राइस लेख्थ्यौँ। तर अब यहाँनिर हामीले क्वान्टिटी र प्राइस लेख्न मिल्दैन है। लेबरको पो हामीले क्वान्टिटी, सरी मेटेरियलको पो हामीले क्वान्टिटी प्रयोग गर्ने हो अनि त्यसलाई चाहिँ प्राइस पे गर्ने हो। तर लेबरको चाहिँ टाइम हुन्छ के, लेबरको चाहिँ हामीले टाइम प्रयोग गर्ने हो। त्यही भएर यहाँनिर हामीले टाइम लेख्नुपर्छ। उनीहरूले कति घन्टा काम गरे त त्यो लेख्नु पर्यो नि त, टाइम लेख्नु पर्यो।
टाइम लेख्नु पर्यो। त्यस पछाडि एक घन्टाको पैसा कति हो त्यो रेट लेख्नुपर्ने हुन्छ। यसरी टाइम र रेट हामीले लेख्नु पर्यो। यहाँनिर पनि टाइम र रेट हामीले लेख्नुपर्ने हुन्छ है। टाइम र रेट हामीले लेख्नु पर्यो, यसरी टाइम र रेट चाहिँ लेख्नु पर्यो। अब हेर्नु, त्यहाँनिर हेर्नु ल, क्वेसनमा हेर्नु, फेरि म तपाईँहरूलाई क्वेसन पढाउँछु, क्वेसन बुझाउँछु। त्यहाँनिर हामीलाई के भन्दै थियो भनेदेखि सुरुमा एक्चुअल डेटा हेर्नु त, डाइरेक्ट लेबरको चाहिँ कस्ट दिएको छ 1,17,390 लाग्छ भनेको छ। अनि 18 रुपियाँ 20 पैसा चाहिँ एक्चुअलमा एक घन्टाको लागेको छ भन्दैछ। त्यो एक्चुअलको रेट चाहिँ दियो कि एक्चुअलमा चाहिँ रेट कति लागेछ, एक घन्टाको रेट भनेको 18 रुपियाँ 20 पैसा लागेछ है। एक घन्टाको रेट भनेको 18 रुपियाँ 20 पैसा लागेको रहेछ है। एक घन्टाको पैसा चाहिँ वास्तवमा 18 रुपियाँ 20 पैसा लागेछ। टाइम चाहिँ कति लाग्यो त्यो हामीलाई टाइम चाहियो कि कति घन्टा काम गरे उनीहरूले, त्यो 2000 युनिट चाहिँ प्रोडक्सन गर्नको लागि कति घन्टा काम गरे, टाइम चाहियो। हेर्नु त, जम्मा कस्ट कति लागेको छ, जम्मा कस्ट भनेको 1,17,390 लागेको छ। 1,17,390 लागेको छ नि त। जम्मा कस्ट भनेको direct labour cost, direct labour cost भनेको चाहिँ आरएस 1,17,390 लागेको छ। अनि एक घन्टाको पैसा कति, एक घन्टाको पैसा भनेको 18 रुपियाँ 20 पैसा, 18 रुपियाँ 20 पैसाले भाग गरिदिनु पर्यो। यो भाग गर्दाखेरि चाहिँ के आउँछ त, यहाँनिर टाइम आउँछ है त। उनीहरूले कति घन्टा काम गरे त, 2000 युनिट चाहिँ आउटपुट गर्नको लागि कति घन्टा काम गरे भन्ने आउँछ। यो भाग गरिदिनु त कति आउँछ, 1,17,390 भाग 18.20 गर्नु, 1,17,390 भाग 18.20 गर्दाखेरि यो आउँछ 6450। हेर्नु त, यो भनेको 6450 आउने रहेछ, 6450 घन्टा होइन, यति लेबर our भनौँ न, यति लेबर our चाहिँ उनीहरूले काम गरेछन् है त। 2000 युनिट चाहिँ प्रोडक्सन गर्नको लागि 6450 लेबर our चाहिँ काम गरेछन् वास्तवमा है। यसरी तपाईँले लेख्नु पर्यो ल। ल, यति कुरा तपाईँले बुझ्नुहुन्छ, यसमा त्यस्तो नबुझ्ने कुरा के छ त, केही पनि छैन है। अब यति गरिसके पछाडि यतातिर हेर्नु, स्ट्यान्डर्ड डेटा कसरी सार्ने त। स्ट्यान्डर्ड डेटामा हामीलाई रेट दिएको छ। स्ट्यान्डर्ड रेट भनेको कति छ, स्ट्यान्डर्ड रेट भनेको चाहिँ 18 रुपियाँ छ। यहाँनिर हामीले 18 रुपियाँ लेखिदिनु पर्यो। त्यस पछाडि स्ट्यान्डर्ड टाइम निकाल्नु पर्यो। अब स्ट्यान्डर्ड टाइम कसरी निकाल्ने, त्यहाँनिर ध्यान दिनु ल। त्यहाँनिर हामीले स्ट्यान्डर्ड डेटामा के भनेको छ, डाइरेक्ट लेबर भनेको छ, अनि 3 our per unit भनेको एक युनिट उत्पादन गर्नको लागि चाहिँ 3 घन्टा लाग्छ अरे। एक युनिट उत्पादन गर्नको लागि कति घन्टा लाग्छ अरे त, एक युनिट उत्पादन गर्नको लागि 3 घन्टा लाग्छ भनेर स्ट्यान्डर्ड सेट गरेको छ। जम्मा कति युनिट चाहिँ प्रोडक्सन गरेको छ त, 2000 को लागि उनीहरूले कति स्ट्यान्डर्ड सेट गरेको होला त, एक युनिटको लागि चाहिँ 3 घन्टा लाग्छ भनेर स्ट्यान्डर्ड सेट गरेको छ। जम्मा 2000 युनिट चाहिँ प्रोडक्सन गरेको छ। 2000 को लागि कति स्ट्यान्डर्ड सेट गरे होला त, 2000 unit is equal to 3 into 2000 गरिदिनु पर्यो, यानि कि 6000 लेबर our चाहिँ लाग्छ भनेर स्ट्यान्डर्ड सेट गरेको रहेछ। तर वास्तवमा कति लाग्यो त, 6450 लाग्यो। 6000 लेबर our चाहिँ लाग्छ भनेर स्ट्यान्डर्ड सेट गरेको थियो, तर वास्तवमा चाहिँ 6450 लागेछ। लेबरको रेट चाहिँ एक घन्टाको 18 हुन्छ भनेर स्ट्यान्डर्ड सेट गरेको थियो, तर वास्तवमा 18.20 लागेछ। यति नै गर्ने हो त। अब त्योभन्दा के छ र यसमा धेरै कुरा है त। ल, तपाईँहरूले यो बुझ्नुभयो होला, त्यस्तो अप्ठ्यारो केही पनि छैन। तपाईँहरूले यसरी गिभन चाहिँ सार्नुपर्ने हुन्छ है। सबैभन्दा सुरुमा स्ट्यान्डर्ड डेटा भन्नु पर्यो, त्यस पछाडि एक्चुअल डेटा भन्नु पर्यो, अब यहाँनिर टाइम र रेट भन्नु पर्यो होइन, किनकि लेबरको चाहिँ हामीले टाइम प्रयोग गर्ने हो, उनीहरूले कति घन्टा काम गर्छ त्यो प्रयोग गर्ने हो, अनि एक घन्टाको पैसा कति दिने त्यो चाहिँ हो। त्यही भएर टाइम र रेट राख्नु पर्यो। उता मेटेरियलमा चाहिँ हामीले क्वान्टिटी र प्राइस राख्थ्यौँ, यहाँनिर टाइम र रेट राख्नु पर्यो। कुरा यति मात्रै फरक हो है त। ल, अब यति गरिसके पछाडि के गर्नु पर्यो त, हामीले भेरिएन्स एनालाइसिस टेबल बनाउनु पर्यो। VARIAN variance analysis table भन्ने, एनालाइसिस टेबल भन्नु पर्यो है त। भेरिएन्स एनालाइसिस टेबल भन्नु पर्यो। अब टेबल बनाउने तरिका त सेम अगाडिको जस्तै नै हो, यहाँनिर फरक भनेको त्यही अलिकति टर्मिनोलोजीको मात्रै फरक हो कि, गर्ने तरिका त सेम टु सेम अगाडिको जस्तै हो है त। ल हेर्नु त, सबैभन्दा सुरुमा हामीले यहाँनिर एसएन भनेर देखाइदिने यहाँनिर एसएन भन्ने, त्यस पछाडि यहाँनिर टाइम देखाइदिने, TIME time देखाइदिनु पर्यो। अनि के देखाउने, अनि भनेको रेट देखाइदिनु पर्यो, RAT rate भन्ने, अनि अन्तिममा रिजल्ट भन्नु पर्यो है त। रिजल्ट RESULT result भन्नु पर्यो। ल अब यहाँनिर ध्यान दिनु है, यहाँनिर हामीले ए लेख्नु पर्यो, यहाँ बी लेख्नु पर्यो, यहाँ सी लेख्नु पर्यो। यहाँनिर एबिसी तिनवटा मात्रै गर्नु पर्यो। हामीले सिङ्गल लेबरवाला प्रब्लम गर्दैछौँ भनेदेखि तिनवटा मात्रै लेख्नु पर्यो है त। त्यस पछाडि सबैभन्दा सुरुमा एउटा एस लेख्ने अनि दुईटा ए लेख्ने। अब यहाँनिर दुईटा एस लेख्ने, दुईटा एस लेख्ने अनि एउटा ए लेख्ने है। अनि त्यस पछाडि रिजल्टमा यो टाइम र रेट मल्टिप्लाई गरेर राख्नुपर्छ। स्ट्यान्डर्ड टाइम कति छ? स्ट्यान्डर्ड टाइम भनेको 6000 लेबर our छ होइन त। यो लेबर आवरमा हुन्छ है, यो लेबर आवरमा हुन्छ, यो चाहिँ आरएसमा हुन्छ है त। यो कुरा तपाईँले बुझ्नु पर्यो, यो पनि लेबर our, यो आरएसमा हुन्छ। अब हेर्नु त, स्ट्यान्डर्ड टाइम भनेको 6000 labour hour, 6000 labour hour. Actual time भनेको 6450 लेबर our, 6450 labour hour, यो पनि 6450 लेबर our. Standard rate भनेको कति? स्ट्यान्डर्ड रेट भनेको 18, यो पनि 18। एक्चुअल रेट भनेको 18.20, 18.20। ल यसरी गर्नु पर्यो। त्यस पछाडि यो टेबललाई यसरी क्लोज गरिदिनु पर्यो है, यसरी क्लोज गरिदिनु पर्ने हुन्छ। र यति त हो नि, यसमा त्यस्तो अप्ठ्यारो के छ र? त्यस्तो अप्ठ्यारो के छ त? केही पनि छैन। अब मल्टिप्लाई गरिदिने नि, कति कति हुन्छ? 6000 इन्टु 18 गरिदिउँ, कति हुन्छ हेर्नु त। 6000 इन्टु 18 गर्दाखेरि, 6000 इन्टु 18 गर्दाखेरि यहाँ आउँछ 1,08,000 आउने भयो। यहाँ आउँछ 108, यसको पछाडि तिनवटा जिरो। त्यस पछाडि 6450 इन्टु 18, यहाँ आउँछ 1,16,100, 1,16,100। त्यस पछाडि यो कति आउँछ? यो आउँछ 1,17,390, 1,17,390 आयो। यसरी हामीले भेरिएन्स एनालाइसिस टेबललाई चाहिँ कम्प्लिट गर्नु पर्यो। अब यति कम्प्लिट गरिसके पछाडि हामीले भेरिएन्सहरू क्यालकुलेट गरिदिनु पर्ने हुन्छ। के के क्यालकुलेट गर्नु भनेको छ हेर्नु त, चौथो र पाँचौँ नम्बरमा हेर्नु है। पहिलो, दोस्रो र तेस्रो हामीले गरिसकेको छौँ त्यो मेटेरियलमा। अब चौथोमा लेबर कस्ट भेरिएन्स निकाल भनेको छ, अनि लेबर इफिसियन्सी भेरिएन्स निकाल भनेको छ, कस्ट र इफिसियन्सी निकाल भनेको छ है त। यहाँनिर हामीलाई लेबर कस्ट भेरिएन्स निकाल भनेको छ चौथो नम्बरमा। चौथो नम्बरमा labour cost variance, LABOUR, labour cost variance, VARIANC, labour cost variance. र पाँचौँ नम्बरमा labour efficiency, EFFICIENCY, labour efficiency variance है। यो लेबर कस्ट भेरिएन्स भनेको LCV निकाल भनेको छ, अनि LE र अर्को भी निकाल भनेको छ है त। यसरी हामीले निकाल्नु पर्यो। अब फेरि 1 नम्बर, 2 नम्बर, 3 नम्बर किन ननिकाल्नु भएको भनेर नसोध्नु होला है। यसमा चाहिँ हामीलाई त्यो 1, 2, 3 मा चाहिँ मेटेरियलको क्वेसन दिएको छ हैन, मेटेरियल भेरिएन्सहरू चाहिँ क्यालकुलेट गर्नु भनेको छ, जुन कुरा चाहिँ हामीले मेटेरियलको प्रब्लमहरू सल्भ गर्दाखेरि गरिसकेको छौँ। त्यही भएर मैले तपाईँहरूलाई अगाडिको भिडियोहरू हेर्नु भएको छैन भने चाहिँ अगाडिको भिडियोहरू हेर्नु होला भनेको है त। ल अब हेर्नु त, अब हामीले यहाँनिर के कुरा सम्झिने अरे त, यहाँनिर हामीले के कुरा सम्झिनु पर्यो, यहाँनिर चाहिँ हामीले उतातिर चाहिँ हामीले युपिसी भनेर सम्झेको थियौँ होइन, युपिसी भनेर सम्झेको थियौँ मेटेरियल भेरिएन्समा। अब यहाँनिर चाहिँ युको ठाउँमा ई सम्झिने होइन, किनकि लेबरलाई चाहिँ लेबरको चाहिँ इफिसियन्सी प्रयोग गर्ने हो नि त, त्यही भएर युको ठाउँमा ई सम्झिनु पर्यो, अनि पीको ठाउँमा आर सम्झिनु पर्यो, अनि सीको ठाउँमा त सी नै भइहाल्यो होइन त। यसरी सम्झिनु पर्यो। अब यसको लागि हामीले ए माइनस बी गर्नु पर्यो होइन, किनकि हामीले मेटेरियल युज भेरिएन्स निकाल्नको लागि ए माइनस बी गर्थ्यौँ वान मेटेरियलको केसमा, प्राइस निकाल्नको लागि बी माइनस सी गर्थ्यौँ, अनि कस्टको लागि ए माइनस सी गर्थ्यौँ है। यो कुरा तपाईँले बुझ्नु पर्यो। ल अब हेर्नु त, यहाँनिर हामीलाई लेबर कस्ट भेरिएन्स निकाल भनेको छ। लेबर कस्ट भेरिएन्स निकाल्नको लागि ए माइनस सी गर्नु पर्यो, ए माइनस सी गर्नु पर्यो। लेबर इफिसियन्सी भेरिएन्स निकाल्नको लागि ए माइनस बी गर्नु पर्यो, ए माइनस बी गर्नु पर्यो है। अब ए माइनस सी कति छ? ए भनेको 1,08,000, सी भनेको 1,17,390, 1,08,000 माइनस 1,17,390, 1,17,390। त्यस पछाडि यो ए भनेको 1,08,000 नै छ, 1,08,000 माइनस बी भनेको कति छ, 1,16,100 छ हैन त। 1,16,100 गर्नु पर्यो। ल यो साइडमा देखिएको छ कि छैन कमेन्ट गर्नु होला है त, सायद देखिरहेको होला। हेर्नु त यो कति कति आउँछ त, यो माइनसमा आउने भयो, यो पनि अभियसली माइनसमा आउँछ। यो क्यालकुलेसन गरेर हामीले लेखिदिनु पर्ने हुन्छ है। यो 1,08,000 माइनस 1,17,390 गर्नु पर्यो। 1,08,000 माइनस 1,17,390 गर्दाखेरि यो आउँछ 9,390, यो आउँछ 9,390 माइनसमा आउँछ, माइनसमा आयो भने अनफेभरेबल लेख्नु होला है त। यो साइडमा देखिराख्नु भएको छ कि छैन कमेन्ट गर्नु होला है। अब मलाई चाहिँ थाहा छैन देखिएको छ कि छैन हैन। हेर्नु त अब यतातिर कति आउँछ, यतातिर भनेको 1,08,000, 1,08,000 माइनस 1,16,100 गर्दाखेरि 1,16,100 गर्दाखेरि यो आउँछ 8,100 माइनसमा आउँछ, 8,100 माइनसमा आयो भने अनफेभरेबल भनेर लेख्नु पर्यो है त। र यो साइडमा देखेको छ कि छैन तपाईँले कमेन्ट गर्नु होला, सायद देखिरहेको होला। जहाँसम्म मलाई लाग्छ मैले यो क्यामेरा सेट गर्दाखेरि चाहिँ यता पनि देखिने गर्ने सेट गरेको छु, देखिएको छैन भने चाहिँ तपाईँले सम्झिनु होला। यो भनेको यसमा यो घटाएर आएको भ्यालु हो, यसमा यो घटाएर आएको भ्यालु, यो 9,390 आउँछ, यो 8,100 आउँछ, दुइटै अनफेभरेबल आउँछ है त। र यसरी तपाईँले यो टाइपको प्रब्लमहरू सल्भ गर्नुपर्ने हुन्छ। अब यसमा त्यस्तो अप्ठ्यारो केही कुरा छ त? केही पनि छैन। सबैभन्दा सुरुमा स्ट्यान्डर्ड डेटा लेख्नु पर्यो, एक्चुअल डेटा लेख्नु पर्यो। यहाँ चाहिँ टाइम र रेट हुन्छ, टाइम र रेट हुन्छ। मेटेरियल भेरिएन्समा चाहिँ क्वान्टिटी र प्राइस हुन्थ्यो, यहाँ चाहिँ टाइम र रेट हुन्छ। किनकि लेबरको चाहिँ हामीले टाइम प्रयोग गर्ने हो नि त, उनीहरूले कति घन्टा काम गरे त्यो टाइम हुन्छ, त्यही भएर उनीहरूको रेट अनि उनीहरूलाई चाहिँ एक घन्टाको पैसा कति दिने त्यो रेट हुन्छ क्या, त्यही भएर टाइम र रेट राख्नु पर्यो। त्यस पछाडि भेरिएन्स एनालाइसिस टेबल बनाउने, यो कसरी सल्भ गर्ने भन्ने कुरा चाहिँ हामीले मेटेरियल भेरिएन्समा पनि सिकिसकेको छौँ है त। र यसरी तपाईँले गर्नु पर्यो कि यसमा त्यस्तो अप्ठ्यारो केही पनि छैन है। ल जहाँसम्म मलाई लाग्छ तपाईँहरूलाई यसमा केही पनि डाउट छैन है। केही डाउट छ भने चाहिँ कमेन्ट गर्नु होला है त। के कुरा तपाईँले बुझ्नु भएन कमेन्ट गर्नु होला, म त्यसको रिप्लाई अवश्य पनि दिनेछु। अब हामी अझै एउटा प्रब्लम हेर्छौँ, अर्को चाहिँ प्रब्लम म गर्दिनँ ल, अर्को प्रब्लम चाहिँ म गर्दिनँ, तपाईँहरूलाई बुझाइदिनेछु, तपाईँले सल्भ गर्नु होला है त। अर्को पनि सेम प्रब्लम छ, अस्ति पनि हामीले हेरेको छौँ, त्यसमा पनि म्याटेरियललाई चाहिँ हामीले हेरेको थियौँ होइन, अनि लेबरलाई चाहिँ स्किप गरेको थियौँ नि, हो त्यसलाई पनि आज हामी हेर्छौँ। म तपाईँलाई क्वेसन चाहिँ बुझाइदिन्छु, त्यस पछाडि सल्भ गर्ने जिम्मा चाहिँ तपाईँको है त। हेर्नु त क्वेसन म यो साइडमा राखिदिन्छु, तपाईँले हेर्नु होला। कुन क्वेसन हेर्नु भनेदेखि नि 2021 December back question number 5 हेर्नु, 2021 December back question number 5। त्यो क्वेसनमा के भन्दैछ हेर्नु ल। In a manufacturing company in the month of July, actual cost incurred for 500 units of finished product were as follows भन्दैछ। भनेको 500 युनिट चाहिँ प्रोडक्सन गरेको रहेछ, अनि त्यसमा लागेको एक्चुअल कस्ट चाहिँ तल दिएको छ। डाइरेक्ट मेटेरियललाई इग्नोर गर्नु होला। डाइरेक्ट लेबर कस्ट चाहिँ 49,500 दिएको छ, अनि एक घन्टाको प्राइस चाहिँ 55 दिएको छ। त्यस पछाडि तल स्ट्यान्डर्ड दिएको छ। डाइरेक्ट मेटेरियललाई स्किप गर्नु होला। डाइरेक्ट लेबरको चाहिँ 2 आवर भनेको छ, यहाँ चाहिँ पर युनिट भनेको छैन, तपाईँले त्यहाँनिर बुझ्नु पर्यो है। भनेको एक युनिट बनाउनको लागि चाहिँ 2 घन्टा लाग्छ अरे, अनि एक घन्टाको प्राइस चाहिँ 50 रुपियाँ लाग्छ भनेर स्ट्यान्डर्ड सेट गरेको हो कि। त्यो तलको चाहिँ स्ट्यान्डर्ड सेट गरेको हो, एक युनिट बनाउनको लागि चाहिँ 2 घन्टा लाग्छ भनेर स्ट्यान्डर्ड सेट गरेको छ, अनि एक घन्टाको प्राइस चाहिँ 50 रुपियाँ पर्छ भनेर स्ट्यान्डर्ड सेट गरेको छ। त्यस पछाडि रिक्वायर्डमा हामीलाई material price use and cost variance निकाल भनेको छ एकमा, त्यो मेटेरियलको पार्ट हो, त्यसलाई हामीले अस्ति नै गरिसकेको छौँ। 2 नम्बरमा चाहिँ लेबरको रेट र इफिसियन्सी भेरिएन्स निकाल भनेको छ, दुईवटा मात्रै भेरिएन्स निकाल भनेको छ, दुईवटा भेरिएन्स निकालिदिनु पर्यो। यहाँ चाहिँ रेट र इफिसियन्सी भनेको रहेछ, यो क्वेसनमा चाहिँ हामीलाई कस्ट र इफिसियन्सी भनेको थियो है त। अब यो प्रब्लम तपाईँहरूले सल्भ गर्न सक्नुहुन्छ है, त्यस्तो अप्ठ्यारो केही पनि छैन। म गिभनसम्म चाहिँ टिपिदिन्छु है, गिभनसम्म चाहिँ टिपिदिन्छु, त्यस पछाडिको काम चाहिँ म तपाईँलाई सुम्पिन्छु है त। हेर्नु त, यसलाई मैले मेटाइदिएँ ल, यो मैले मेटाइदिएँ। यसको क्वेसन नम्बर कति हो भन्नु त, यसको क्वेसन नम्बर भनेको 2000 कति थियो, 2021 December back question number 5। यो क्वेसन नम्बर 5 2021 December back question number 5 है। अब यहाँनिर हामीलाई प्रोडक्सन युनिट चाहिँ 500 युनिट दिएको छ है, 500 युनिट दिएको छ। अब यो सबै मेटाइदिउँ है, सबै मेटाइदिउँ। यो अगाडिको क्वेसन हो, त्यही भएर मैले मेटाइदिएँ ल। यति त बुझ्नुहुन्छ नि होइन। ल अब यहाँनिर ध्यान दिनु है, हामीले सुरुमा रेट लेखिदिइहालौँ। रेट हामीलाई कति कति दिएको छ, रेटमा हामीलाई सबैभन्दा सुरुमा एक्चुअलको रेट दिएको छ। डाइरेक्ट लेबर कस्टमा एक्चुअलको रेट भनेको 55 दिएको छ, एक्चुअलको रेट 55 छ होइन, एक्चुअलको रेट भनेको 55 भयो। अनि स्ट्यान्डर्डको रेट कति दिएको थियो, स्ट्यान्डर्डको रेट भनेको 50 दिएको छ होइन, 50 दिएको छ। त्यस पछाडि अब टाइम हेर्नु त, टाइम कति कति घन्टा, टाइम भनेको एक्चुअलमा अब कस्ट दिएको छ, त्यहाँबाट टाइम निकाल्नु पर्यो। 49,500 चाहिँ कस्ट दिएको छ होइन, 49,500 दिएको छ। यो 49,500लाई 55ले भाग गरिदिनु, कति आउँछ त्यो यहाँनिर लेख्नु पर्यो। त्यस पछाडि अब स्ट्यान्डर्डमा चाहिँ हेर्नु त, स्ट्यान्डर्डमा भनेको हामीलाई एउटा युनिट बनाउनुको लागि चाहिँ 2 घन्टा लाग्छ भनेको छ होइन। एक युनिट बनाउनुको लागि कति घन्टा लाग्छ अरे, एक युनिट बनाउनुको लागि 2 घन्टा लाग्छ भनेको छ। जम्मा 500 युनिट बनाएको छ, 500 युनिट बनाउनुको लागि चाहिँ कति घन्टा लाग्ने पर्यो त, 500 युनिटको लागि 2 इन्टु 500 गरिदिनु पर्यो, यानि कि 1000 घन्टा चाहिँ लाग्ने भयो। यो भनेको 1000 घन्टा चाहिँ लाग्ने भयो। यहाँनिर स्ट्यान्डर्ड टाइम भनेको 1000 लेबर our भयो। अब यो चाहिँ यो क्यालकुलेसन गरे पछाडि आउँछ, कति आउँदो रहेछ, 49,500 भागा 55 गरिदिउँ। 49,500 भागा 55 गर्दाखेरि यो आउँछ 900, यो चाहिँ आउँछ 900 आउने रहेछ, 900 लेबर our, 900 labour hour, यो भनेको 1000 लेबर our है, यो भनेको 900 लेबर our आयो। यसरी त गर्ने हो नि, त्यसमा त्यस्तो नबुझ्ने कुरा केही छ र? त्यस्तो नबुझ्ने कुरा केही पनि छैन है। ल यति गरिसके पछाडि अब तपाईँहरूले भेरिएन्स एनालाइसिस टेबल बनाउन सक्नुहुन्न र? पक्कै पनि सक्नुहुन्छ है त। म यो डेटाहरू चाहिँ यहाँनिर सारिदिइहाल्छु, त्यस पछाडि तपाईँहरूले अरू कुराहरू गर्नुहुन्छ ल। अब यो मैले गर्दिनँ भन्दै थिएँ, गरिदिइहालेँ, ठिकै छ, तपाईँहरूले अरू कम्प्लिट चाहिँ गर्नुहुन्छ है त। ल अब यो मेटाइदिउँ, यो 6000 यो अगाडिको क्वेसनको हो, त्यही भएर मेटाइदिएँ मैले सबै। हेर्नु त यहाँनिर हामीले लेख्नु पर्यो स्ट्यान्डर्ड टाइम, स्ट्यान्डर्ड टाइम भनेको 1000 लेबर our, actual time भनेको 900 लेबर our, यहाँ पनि 900 लेबर our. अनि रेट कति कति छ त, स्ट्यान्डर्ड रेट भनेको 50 छ, 50, स्ट्यान्डर्ड रेट भनेको 50, एक्चुअल भनेको 55 है। अब यो र यो मल्टिप्लाई गर्ने यहाँ राख्ने, यो र यो मल्टिप्लाई गर्ने यहाँ राख्ने, यो र यो मल्टिप्लाई गर्ने यहाँ राख्ने, यहाँनिर नयाँ भ्यालु आउँछ, नयाँ भ्यालु आउँछ। त्यस पछाडि तपाईँले क्यालकुलेट गर्नु पर्यो है त। ल अब यहाँनिर हामीलाई भेरिएन्समा चाहिँ एउटा इफिसियन्सी भेरिएन्स निकाल भनेको छ, अर्को चाहिँ रेट भेरिएन्स निकाल भनेको छ होइन त, अर्को रेट भेरिएन्स निकाल भनेको छ। तपाईँले के गर्नु पर्यो त, अर्को चाहिँ लेबरको रेट भेरिएन्स निकालिदिनु पर्यो ल। लेबर रेट भेरिएन्स भन्ने यहाँनिर LABOUR labour RAT rate variance भन्ने LRV भन्नु पर्यो। A minus C A minus B भनेपछि अर्को B minus C गरेर निकालिदिनु पर्यो है त। यहाँनिर तपाईँले भर्नु होला है, यो तपाईँले कम्प्लिट गर्नु होला, मैले तपाईँहरूको जिम्मा छोडिदिएँ। अब आज चाहिँ हामी यति नै गर्छौँ। यसमा हामीलाई कस्ट भेरिएन्स निकाल भनेको छैन, यो कस्ट भेरिएन्स चाहिँ तपाईँहरूले ननिकाल्दा पनि हुन्छ, निकाल्दा पनि भयो है त। र हेर्नु त यो चाहिँ निकाल्नु परेन, यसमा हामीले निकाल्नु भनेको छैन। यो दुईटाको चाहिँ तपाईँले क्यालकुलेसन गरिदिनु पर्यो। माइनसमा आयो भने अनफेभरेबल भनिदिनु, प्लसमा आयो भने फेभरेबल भनिदिनु है त। र यसरी चाहिँ तपाईँहरूले यो टाइपको न्युमेरिकल क्वेसन्सहरू सल्भ गर्नुपर्ने हुन्छ। जहाँसम्म मलाई लागेको छ मैले तपाईँहरूलाई राम्ररी नै भनेको छु। अब तपाईँहरूले यति भन्दा भन्दै पनि बुझ्नु भएन भने चाहिँ कहाँनिर बुझ्नु भएन कमेन्ट गर्नुहोला। अनि तपाईँहरूलाई मैले बनाएको भिडियोहरू कस्तो लागिरहेको छ त्यो पनि कमेन्ट गर्नुहोला। मैले बनाएको भिडियो तपाईँहरूलाई मन परिरहेको छ भने भिडियोलाई एक लाइक गरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र त्यो छेउमा रहेको त्यो घन्टीलाई पनि अन गर्नुहोला, ताकि मैले नयाँ भिडियो अपलोड गर्ने बित्तिकै सबैभन्दा सुरुमा चाहिँ तपाईँहरूकोमा नोटिफिकेसन आओस्। हस् त आजलाई चाहिँ हामी यति नै गर्छौँ। अब अर्को भिडियोमा चाहिँ हामी ग्याङ लेबरवाला क्वेसनलाई सल्भ गर्नेछौँ। आजको लागि चाहिँ यो भिडियो यति नै है त।